Welcome साथीहरू, तपाईहरुलाई हाम्रो यस नेपाली शेयर खबर च्यानलमा स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र शेयर सम्बन्धी जानकारी चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको नोटिफिकेसन बेल अन गर्न नबिर्सिनुहोला। साथीहरू, आज हामी कुरा गर्दैछौँ ज्योति लाइफ इन्सुरेन्सले निष्कासन गर्न लागेको आइपिओ को बारेमा। साथीहरू, ज्योति लाइफ इन्सुरेन्सले 66 करोड बराबरको 66 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ र यसले नेपाल धितोपत्र बोर्डबाट अनुमति पनि पाइसकेको छ साथीहरू। र अब कुरा गरौँ ज्योति लाइफ इन्सुरेन्सले जम्मा 1,32,000 किता आइपिओ आफ्नो इम्प्लोइहरूलाई राखेर 3,30,000 किता म्युचुअल फन्डलाई छुट्याएको छ र साथै जनरल पब्लिकको लागि 6,01,380 किता आइपिओ चाहिँ जनरल पब्लिकको लागि छुट्याएको छ। र साथीहरू, हामीले यदि 15 लाख एप्लिकेन्ट भयो भने यस संस्थाको आइपिओमा 8,86,200 जना एप्लिकेन्टहरूले चाहिँ आइपिओ पाउन सक्नुहुने छैन साथीहरू। र साथीहरू, यस ज्योति लाइफ इन्सुरेन्स कम्पनी JLIC 2017 मे 17 का दिन कम्पनी रजिस्ट्रार कार्यालयमा रजिस्ट्रार भएको थियो र लाइफ इन्सुरेन्स कम्पनीबाट लाइसेन्स चाहिँ 2017 सेप्टेम्बर 4 मा पाएको थियो। साथीहरू, ज्योति लाइफ इन्सुरेन्सले आफ्नो विभिन्न क्षेत्रहरूमा पोलिसीहरूलाई डाइभर्सिफाइड गरेको छ र यस कम्पनीको प्रमोटर सेयरमा नितेश अग्रवालको 18.18%, उषा अग्रवालको 18.18% र एनआइसी एसिया ब्याङ्कको 9.74% रहेको छ। साथीहरू, यो प्रमोटरहरू हेर्दा यो कम्पनी एकदमै राम्रो प्रमोटरहरूको लगानी रहेको छ भनेर भन्न सकिन्छ। साथीहरू, यसको ओपनिङ प्राइस कति हुन्छ त? यसको ओपनिङ प्राइसको कुरा गर्दा यसको नेटवर्कलाई मानेर हेर्ने हो भने यसको नेटवर्थ 134.81 रहेको छ र यसको ओपनिङ प्राइस 404 रुपियाँदेखि 134 रुपियाँसम्म हुनेछ साथीहरू। हस्त साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सिनु।